नमस्कार, मैले चाहिँ आज एउटा मैले के बुझेको छु के बुझेको छैन थाहा छैन, तर मैले यहाँ चाहिँ एउटा नेप्सेको चाहिँ के के छ, कहाँबाट हुन्छ भन्ने कुरो एउटा मैले मेरो धर्के विश्लेषण भनौँ, धर्के भन्दा पनि अब यो म धर्के चाहिँ होइन, जान्ने चिज धर्के चाहिँ होइन। मैले बुझेको के छ म त्यो चाहिँ यहाँबाट एकचोटि के के भएको रहेछ भन्ने कुरो म हेर्छु हैन। विकलीबाट, विकलीमा चाहिँ
ठुलो
एउटा लास्ट ब्यारियर चाहिँ यो ब्रेक गरेपछि यो हाई अनि
भएर घरतिर टमाटर
यो लो, यो हाई ब्रेक गरेर यता फेक आउट गरेको छ, यो ब्रेकआउट गरेर यता फेक आउट गरेको छ भने चाहिँ अब यो एउटा यो एउटा दुईटा छ। अब यो यतातिरको फेक आउट केले गरेको हो, यतातिरकोले चाहिँ यो इम्पोर्टेन्ट हुन्थ्यो। यहाँ चाहिँ लोवर टाइम फ्रेममा चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ केले भयो, तर अब यो ब्रेकआउट गर्ने डिसिजन यसको मेन भनेको चाहिँ डबल मारो हिडन बेस यहाँनिर छ। हिडन बेस भने यहाँ छ हिडन, यसलाई के भन्छ, डबल मारो पनि भन्छ कि के भन्छ होइन। एउटा यो लाइन छ। अब योभन्दा मुनि यहाँ चाहिँ के खोज्नुपर्छ, यो के खोज्नुपर्छ मलाई पनि थाहा छैन, म खोज्छु त्यो। अब मैले चाहिँ यसलाई चाहिँ के हेर्छु भने चाहिँ हामीलाई आयुष सरले सिकाउनु भएको कुनै एउटा प्रिभियस हाई सप्लाई डिमान्ड अर्थात् रेजिस्टेन्स अर्थात् फ्ल्याग अर्थात् केही पनि छ, त्यो बेरियरलाई ब्रेक गरेपछि बनेको एउटा जोन जसले चाहिँ प्राइसलाई होल्ड गर्छ। अब यसलाई यत्तिकै यो यहाँबाट यस्तो गरे अब यो एफटिआर मात्रै हुन्थ्यो, यसले प्राइसलाई होल्ड गरे हुनाले यसले चाहिँ मैले फ्ल्याग मान्छु। अब यो फ्ल्यागले चाहिँ अर्डर माथि तानेको छ, यहाँ यता लगाएको छ। अब यताबाट यता, यताबाट यता होइन, यताबाट यता जाँदा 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 यहाँ भएको छ। अर्थात् यो पुरै कम्प्रेस्ड जोन छ भनौँ न, यो एउटा कम्प्रेस्ड फ्ल्याग मानौँ हामीले। अनि यसलाई चाहिँ यहाँ चाहिँ ब्रेक गरेको छ। हाई यहाँ छ, लो यहाँ छ, हायर हाई यहाँ छ। अनि यसलाई ब्रेक गर्ने अर्को यतातिर छ कि होइन। यो चाहिँ पछि काम लाग्छ कि लाग्दैन, पछि फ्युचरमा हेरौँ।
एक किलो
छ, यो छ। अनि यसलाई चाहिँ यो लाइनलाई यहाँ इङ्गल्फ गरेको छ क्या, यहाँ एकदम सानो मसिनो छ। यो लोलाई चाहिँ यो क्यान्डलले यहाँ ब्रेक गरेको छ, अर्थात् यो फ्ल्यागको यो स्वाब जोन यो जोनले चाहिँ यसलाई इङ्गल्फ गरेको हो। अनि एउटा इम्पोर्टेन्ट जोन यो छ अनि अर्को यो छ होइन। फेकआउट गरेर गयो भने चाहिँ यहाँ छुन्छ भन्ने मान्यता हुन्छ, आएर नभए भने चाहिँ यहाँ यहीँबाट पनि फर्किन सक्छ, अर्थात् यहाँ नपुगेर यो फ्युचरको लागि छोडेर यहीँबाट पनि आउँछ भन्ने मान्यता छ। अब यो चाहिँ यताउताबाट गर्दा यो जोन इङ्गल्फ गरिसकेपछि सर्लक्क पारेर यही जोनमा छोएर गएको छ, अर्थात् यहाँको अर्डरहरू ट्रान्सफर अर्को ठाउँ भयो। अर्को ठाउँ कहाँ भयो? त्यो ठाउँमा, यो ठाउँमा। अब अन्तिम सप्लाई जोन योतिर हुनु एक्सटेन्डेड के भन्छ, यो जोनमा चाहिँ सप्लाई छ भन्ने कुरो हुन्छ। यो किन भनेपछि यहाँ चाहिँ समथिङ केही न केही चिज छ, अर्थात् यो जोनमा चाहिँ यहाँ एफटिआरहरू छ, के छ, एलएसके छ, सबै चिज छ यहाँ हैन। योले चाहिँ प्राइसलाई तल राखेको छ। यहाँबाट प्राइस भनेपछि त्यसमा सप्लाई यसमा गयो भन्ने हुन्छ। अर्थात् यो चाहिँ अर्को भाषामा चाहिँ यसलाई ओआरएफएल पनि भन्दो रहेछ। अब खास गरेर एलएसके पनि छ, अर्थात् यो क्यान्डलसँग होइन। अब यो र यो भन्दा पनि इम्पोर्टेन्ट चाहिँ यो जोन चाहिँ इम्पोर्टेन्ट हुन्छ। यहाँबाट गयो भने चाहिँ यहाँ जान्छ भन्ने कुरो थियो, तर अलिकतिले पुग्न सकेन। अनि अब यतिखेर पनि हामीहरूले पहिले हेरेका थियौँ। मैले चाहिँ यो चाहिँ पहिला पनि यहाँ यो जोन हेरेको हो। यो जोन कहिले हेरेको हो भन्दाखेरि म देखाउँछु यहाँ अहिले। मैले पहिला पहिला हेर्दा चाहिँ यहाँ चाहिँ लेफ्ट सोल्डर छ, यो चाहिँ एफटिआर जसले चाहिँ पहिला तल राखेको छ, अर्थात् यहाँ चाहिँ सप्लाई छ भन्ने बुझिन्छ। यो तपाईँहरू यो हुँदा चाहिँ मैले के सोचेको थिएँ भनेपछि यहाँ जान्छ अनि अब फेकआउटै गऱ्यो भनेपछि यहाँतिर पुग्छ होइन। यो जोनमा पनि पुग्न सक्ने चान्स, हाई चान्स हुन्छ। तर अब यहाँ नपुग्न पनि सक्छ क्या। अब योलाई पनि कन्ज्युम गर्ने हो, यसलाई पनि ब्रेकआउट गर्ने हो भनेपछि एउटा सिग्नल हुन्छ कि हामीहरू माथि त जान्छौँ, तर माथि जानुभन्दा पहिला हामीहरू पहिला हामीलाई कित्ताहरू चाहिन्छ, कित्ताहरू बटुल्न चाहिँ हामी पहिला तल जान्छौँ भन्ने एउटा क्लियर सिग्नल दिन्छ यहाँ यसले। हामीले यहाँ बेच्नुपर्छ भनेर भनेका थियौँ। त्यतिखेर सायद 2800 2900 कति जान्छ भन्ने थियो मेरो चाहिँ। यहाँ चाहिँ मैले यो 2900 समथिङमा मेरो सेलिङ चाहिँ गराएको छु, तर म पनि यहाँ चाहिँ ट्र्याप भएको हुँ। ट्र्याप भन्दा पनि अब मैले चाहिँ यहाँ बेच्नुपर्छ भन्ने मैले क्लियर देखेको थिएँ होइन। त्यतिखेर चाहिँ मैले यस्तो देखेको थिएँ कि यो चाहिँ लेफ्ट सोल्डर, यो एफटिआरले चाहिँ प्राइसलाई होल्ड गरेर यहाँ चाहिँ हायर हाईको गएको, अनि रिटेस्ट हुँदा चाहिँ अब यो चाहिँ कम्प्रेस्ड जोन पनि छ कि यो चाहिँ एउटा एउटा जाँदा यो लो छ होइन, high low higher high low low, अर्थात् यसलाई चाहिँ आरएस फ्ल्याग मान्दा पनि भयो, अर्थात् यो लेफ्ट सोल्डरसँग अलाइन भएको छ र यो डिसिजन पोइन्ट पनि मान्दा भयो होइन। अनि यसलाई यो एफटिआरलाई इङ्गल्फ गरेपछि यो बनेको चाहिँ swap flag, RS swap flag भन्ने कि स्वाप फ्ल्याग मात्रै भन्दा पनि हुन्छ, किनकि यहाँ चाहिँ यो चाहिँ कहिले भ्यालिड हुन्छ भनेपछि यो लोलाई चाहिँ इङ्गल्फ गरेपछि यहाँ चाहिँ इङ्गल्फ बाई 3 पोइन्ट भनेर लेखेको छ। यहाँ चाहिँ 3 पोइन्टले मात्रै इङ्गल्फ गरेको छ। एकदमै सानो मसिनो कुरो तर नोटिसेबल कुरो थियो होइन। अब प्राइस फर्केर यहाँसम्म आउँछ, अर्थात् यहाँसम्म पनि आउँछ होइन। यहाँबाट यहाँनिर किन्ने हो भने चाहिँ हामीले यहाँसम्मको एक्सपेक्टेसन राख्न सकियो, अर्थात् फेक आउट गऱ्यो भने चाहिँ एकदमै ट्र्याप गऱ्यो भने चाहिँ यहाँसम्म जान सक्छ भन्ने मान्यता हुन्छ। त्यसपछि मैले चाहिँ यो चाहिँ यहाँको अर्डरहरू चाहिँ सर्दै सर्दै यहाँ आयो भन्ने मान्यता अनुरूप मैले चाहिँ इनकेस फेक आउट Zone भयो भनेपछि 366देखि 3117को जोन चाहिँ एकदमै बिग ट्र्याप भनेर एक्सपेक्टेसन गरेको थिएँ। तर यहाँ चाहिँ मेरो काउन्ट चाहिँ यहाँ चाहिँ गलत छ। यहाँ चाहिँ अलिकति मैले पहिला गलत बुझेको हुँदा चाहिँ यो चाहिँ सही छैन, म यसलाई चाहिँ करेक्ट गर्छु। सही छैन भन्दा पनि अब एक हिसाबले त ठिकै हो यो पनि होइन। यो चाहिँ कम्प्रेसन भएर यो पुरै जोनलाई चाहिँ एउटा फ्ल्यागको रूपमा लिँदा पनि हो। अब लोवर टाइम फ्रेममा जाने हो भने यसको ओरिजिन र के के भन्ने हुन्छ होइन। अब त्यो पनि हेर्नुपर्ने भएर चाहिँ अलिकति केही करेक्सनहरू गर्नुपर्ने ठाउँ चाहिँ छ यो। अब मैले चाहिँ यहाँबाट आउँदा चाहिँ यहाँसम्म यो सम्म आउँछ भन्ने थियो कि 2500 यो कम्प्रेसन जोनमा यहाँदेखि यहाँसम्मको जोन, यहाँदेखि यहाँसम्म यो यहाँदेखि यहाँसम्म कम्प्रेसन जोन चाहिँ योभन्दा मुनि 2600 भन्दा मुनि यो जोनभन्दा भित्र, तर यहाँनिर चाहिँ गलत भएको छ। त्यसपछि चाहिँ यो फेब्रुअरी कति तारिक छ, यो चार्ट चाहिँ मेरो फेब्रुअरी 19 तारिकको हो होइन। अब यहाँ चाहिँ के गलत छ भन्ने कुरा चाहिँ एउटा लेफ्ट सोल्डर पनि यहाँ छ, अनि यो सँगै मैले हेर्नुपर्ने भनेको यही जोन थियो कि ठ्याक्कै भएर। अब यो जोनभित्र चाहिँ एन्ट्री खोज्नुपर्ने जोन भनेर भनेको थिएँ मैले पहिले भनेको थिएँ, यहाँ चाहिँ बेच्नुपर्ने, इनकेस यो ट्र्याप भयो भने चाहिँ यहाँसम्म पुग्छ भनेको थिएँ। अब यहाँ अलिकतिले बाँच्यो होइन, अलिकतिले बच्यो तर पुगेन, अनि यहाँदेखि यहाँसम्म आएको छ। त्यसपछि यहाँ मेरो के गल्ती भएको छ भनेपछि यो मुभमा चाहिँ मैले हेर्नुपर्ने यस्तो हो, यो मुभभित्र चाहिँ अब प्राइसले होल्ड गरेको जोन चाहिँ यो हो होइन। अब यो जोनलाई सिङ्गल तल ब्रेकडाउन गर्ने जोन भनेको यो हो। अब यो जोनको स्वाप चाहिँ यो हो, यो पुरै जोन। अब यो जोन जुन चाहिँ छ यसको माउथ चाहिँ यो हो होइन, यो जोन। अब अर्थात् यो जोन चाहिँ मेरो लागि इम्पोर्टेन्ट हुन्छ, यहाँदेखि यहाँसम्मको, अर्थात् यो जोनलाई चाहिँ फ्युचर यहाँ राइट साइडतिर के गरेछ त्यो जोनमा चाहिँ मैले यो गर्ने बेला त्यो चाहिँ हेर्नुपर्ने हुन्थ्यो। अब मैले चाहिँ यहाँ चाहिँ गलत गरेछु होइन, गलत गरेछु भने चाहिँ अब मैले चाहिँ कहाँ गलत गरेको थिएँ भने चाहिँ यहाँनिर गलत गरेको थिएँ होइन, यहाँ गलत गरेको थिएँ भने चाहिँ मेरो चाहिँ यो जोनमा चाहिँ गलत गरेको थिएँ। यो जोनमा चाहिँ यहाँदेखि यहाँसम्म कम्प्रेसन छ, यो लो टाइम फ्रेममा हेर्ने हो भने चाहिँ अर्थात् यहाँदेखि यहाँसम्मको जोनमा चाहिँ इन्ट्री खोज्नुपर्ने थियो, किनभने चाहिँ यो जोनले चाहिँ कम्प्रेस गर्दा गर्दै यो चाहिँ पिसिबी अनि यो चाहिँ यहाँ चाहिँ पिसिबी थियो, एसिबी थियो, एसिबी र पिसिबी एकैसँग अलाइन भएपछि मैले चाहिँ यो मेरो इन्ट्री चाहिँ यो 55 गरेर स्टप लस यहाँ राख्नु पर्थ्यो, अनि अर्को चाहिँ टार्गेट चाहिँ कहाँ राख्नु पर्थ्यो भने यहाँ राख्नु पर्थ्यो होइन, यस्तो गर्नु पर्थ्यो। अब तर मैले गरेछ, तर यो चाहिँ अलिकति मेरो इन्ट्री चाहिँ रिफाइन नभएको हुँदा मैले गल्ती गरेछ। यो चाहिँ मेरो जर्नलहरूमा देखिन्छ, यो जर्नलमा देखेपछि अहिले चाहिँ मैले चाहिँ कहाँ गल्ती गरेको रहेछु भन्ने कुरा चाहिँ मैले यहाँ बुझेको छु। यहाँ चाहिँ मैले चाहिँ मेरो इन्ट्री यहाँ अनि यसको तल चाहिँ उ गरेर चाहिँ मेरो चाहिँ टार्गेट चाहिँ यहीँ राखेको थिएँ होइन। यहाँ गर्दा चाहिँ अब अनि चाहिँ यहाँ होइन, अब त्यसपछि यो चाहिँ यहाँबाट चाहिँ माथि जानुपर्छ भन्ने गरेको थिएँ। यो चाहिँ 52 हप्ता पहिलाको चार्ट रहेछ। त्यसपछि चाहिँ यहाँ चाहिँ यस्तो भएको रहेछ, यो चाहिँ जुन चाहिँ मैले कम्प्रेसन जोन भनेको थिएँ यो चाहिँ 15 मिनटको चार्ट भएर चाहिँ अलिअलि बिग्रिएको छ। अब यहाँ पनि अलिअलि केही केही छ होइन, कम्प्रेस हुने जोनहरू यहाँ आएको छ। यो कम्प्रेस जोनबाट यता, यताबाट यता, यताबाट उ भएको छ। यो लास्ट जोन चाहिँ थियो, अनि यसले चाहिँ यता अलिकति गरेर गएको छ, यहाँ टच भएको छ। मेरो टार्गेट चाहिँ यहीँ थियो, यहाँ पुग्दा पनि अझै जान्छ कि भन्ने थियो। यो 52 हप्ता अगाडिको चार्ट रहेछ। यो चाहिँ यसमा चाहिँ यस्तो थियो कि मैले अघि कम्प्रेसन जोन भने पनि यहाँ यो चाहिँ कम्प्रेसन जोन भएर चाहिँ लो टाइम फ्रेममा जाने भने यहीँबाट अलिकति एउटा सब सानो स्टप लसको लागि एक एन्ट्री यहाँ, अनि अर्को एन्ट्री यहाँ लिएर यहाँ टार्गेट होइन 2463 छ। 63 चाहिँ आउँछ आउँछ आउँदैन थाहा हुन्थेन। अब यहाँदेखि यहाँसम्मको एउटा टार्गेट थियो मेरो।
यो चाहिँ 12-18 गरेको रहेछ। 12-18 भनेपछि अलमोस्ट एक वर्ष हुन लागेको छ यो चार्टलाई। यो चाहिँ यस्तो गरेको थिएँ। अनि यहाँबाट चाहिँ यहीँ जान्छ भन्ने एउटा मेरो एक्सपेक्टेसन थियो होइन। यहाँबाट सिधै यहाँ गयो। अब यहाँ चाहिँ मैले अघि दुईवटा एन्ट्रीहरू देखाएको थिएँ, एउटा यहाँबाट यहाँको अनि एउटा यहाँबाट यतैको। भनेपछि अर्को एन्ट्री चाहिँ मेरो चाहिँ अब ठ्याक्कै यहीँमा हुन्छ, मेरो अर्को स्टप लस हुने यहाँ हुन्छ होइन। अब म अर्को टार्गेटका लागि चाहिँ यहाँ जान्छु कि मेरो एन्ट्री चाहिँ यस्तो हुन्छ, किनकि यसले पनि एउटा यो जोन चाहिँ बाँकी नै छ भन्ने छ। अनि यहाँ चाहिँ केही चिजहरू आएको छ। अब कहाँ आउँछ यो, यहाँसम्म आउँछ कि यहीँसम्म आउँछ कि होइन। यहाँसम्म आए पनि बालमा भएन। अब के थाहा, यहाँदेखि ट्र्याप गरेर यसरी पनि गइदिन सक्छ। अब म हेर्छु यहाँ मेरो रुममा चाहिँ केटाहरू पब्जी खेल्दैछन्, अलि हल्ला पनि सुनिन्छ होला, त्यसको लागि चाहिँ सरी। अब यो जुन चाहिँ इम्पोर्टेन्ट हुन्छ मैले भनेको थिएँ, किन भनेपछि प्राइस चाहिँ यहाँबाट कम्प्रेस्ड हुनु सुरु भएको छ। कम्प्रेस्ड यहाँ सुरु भएर अनि अर्को एउटा बक्स चाहिँ यहाँ बनाएको छ होइन। अर्को चाहिँ सानो यतातिर छ अर्को, अनि यो पुरै यहाँदेखि यहाँसम्मको एउटा अर्को बक्स छ होइन। यो चाहिँ पुरै कम्प्रेस्ड जोन माने भएर चाहिँ यो पनि आफैमा एउटा भ्याल्यु राख्छ। त्यही भएर चाहिँ मैले चाहिँ यहाँ अघि यहाँ अर्डर, अर्थात् यहाँ होइन कि मेरो चाहिँ एउटा अर्डर चाहिँ यहाँ लिएर चाहिँ टार्गेट यहाँ हुन्थ्यो होइन। यो म स्टप लस यहाँनिर हुन्थ्यो भनेर मैले होइन, एउटा यो। अनि अर्को चाहिँ मेरो एन्ट्री चाहिँ यो यसले पनि पार्सियली चाहिँ छोएको छ। लो टाइम फ्रेममा जाने भनेपछि यहाँ चाहिँ टच गरेको छ, तर यहाँ चाहिँ यो अर्को टार्गेट लिने काम चाहिँ के हो भनेपछि यो चाहिँ यहाँ क्वाजिमोडो भएर चाहिँ मैले लिएको थिएँ यहाँनिरबाट यस्तो गरेर चाहिँ अर्को यस्तो गरेर होइन। तर यसले चाहिँ धेरै टाइम लिएको थियो, यहाँसम्मै लिएको छ। अब अहिलेको टार्गेटको लागि चाहिँ मैले चाहिँ यस्तो हेरिरहेको छु। अब के थाहा मैले गलत पनि बुझेँ हुनसक्छु, अब मेरो बुझाइ गलत पनि हुनसक्छ। यहाँ माथि गएर यो प्राइस चाहिँ यहाँ गएर यस्तो गरेर आएको भए चाहिँ स्योर हुन्थ्यो क्या। तर म यसमा पनि अलिकति प्राइसले चाहिँ इन्गल्फ चाहिँ गरेछ र योभन्दा पहिला पनि एउटा योभन्दा माथि नै एउटा यो जोन चाहिँ मलाई शङ्काको उयो लागेको छ होइन। पहिला पनि मैले चाहिँ यो जोन चाहिँ इन्गल्फ भयो भनेपछि चाहिँ अनि मस्त रिट्रेस हुने गयो भनेपछि चाहिँ यहाँ बाईका लागि भनेर हेरेको थिएँ। तर यो भएन। यो चाहिँ पहिला एउटा बाई सेटअप एउटा यो दुईवटा होइन। अब यो त्यसो छ हुनसक्छ यसले चाहिँ के गर्छ भन्ने कुरो चाहिँ थाहा छ भएन। अघि पनि मैले भनेको थिएँ यहाँ र यहाँ भनेको चलाइ थाहा छ। यो यहाँनिर अर्डर लिएर यहाँ गर्थेँ भने चाहिँ 1:8 को 1:9को रिस्क रिवार्ड पनि थियो कि यतिखेरै हो जतिखेर चाहिँ हाइड्रो फाइनेन्सहरूको दोस्रो र्याली सुरु भएको थियो। अनि यहाँ पनि अब अहिले त हाइड्रोहरूको अवस्थामा दयनीय देखिएको छ। मलाई अलिक गाह्रो भएको चाहिँ चल्यो भनेपछि फाइनेन्सियल इन्सुरेन्स चल्यो भने चाहिँ उसले धकेल्यो भने चाहिँ धकेल्छ, नत्र गाह्रो छ। मैले चाहिँ पहिलो एउटा अर्डर चाहिँ यो अनि अर्को चाहिँ यहाँदेखि यहाँसम्मको भनेको थिएँ नि त, कतातिर हुन्छ यतातिर भनेको छु होइन, यतादेखि यतासम्मको। अब स्टप लस चाहिँ कहाँ राख्ने, यहीँ राख्दा पनि भयो, यता राख्दा पनि भयो। अब यतातिरबाट यता स्टप लस चाहिँ आउँदा केही पनि गर्न सकिने अवस्था हुँदैन। यहाँनिर एउटा यहाँनिर किनेको मान्छेले यहाँनिर आयो भने दोस्रो दिन डिम्याटमै आउँदैन, बरु यतै राखिदिने।
एउटा राम्रो 1:2 को रिस्क रिवार्ड यसमा पनि थियो।
गफ गर्थ्यौँ हो, एक्लै भयो त कमरै भयो।
अब यहाँनिर मात्रै यसको मुनि नै राख्छ भन्दा पनि यतातिर पनि राख्न सकियो होइन।
आमाले
यतातिर गरे भए चाहिँ अब
गाडीमा आयो त क्या?
1:5 अलमोस्ट होइन। यहाँतिर गऱ्यो अब यसकै टुप्पीमा जाने, यहाँतिर गर्ने हो भने त 1:6 को रिस्क रिवार्ड पनि थियो।
मैले त आमाले
यहाँ चाहिँ 1:8, 1:6, यहाँ पनि छ होइन 1:6 को रिस्क रिवार्ड। तर अब यसको लागि चाहिँ केही पर्टिकुलर स्टकहरू चाहिँ खोज्नुपर्छ कि जस्तो लाग्छ। अब के थाहा यहाँबाट यहाँ तलै आयो भनेपछि त ओम स्वाहा भन्ने हो, हामीले के पनि गर्ने होइन। म चाहिँ त्यसरी बुझ्छु, अब अरूहरूले कसरी बुझ्छ थाहा भएन। मैले चाहिँ यो 3 हप्ता अगाडिको म पनि हेरेको थिएँ कि अब यहाँदेखि यहाँको एउटा छ होइन, यो सँगै लाइन भएको पनि छ। अब यो चाहिँ कम्प्रेसन फ्ल्यागहरू छ। योभन्दा मुनि आयो 2400 मुनि आयो भनेपछि त फेरि सिधै यहीँ नै हुन्छ होला क्या। यो ग्याप पनि छ। यहाँ चाहिँ आइकेएम पनि छ होइन। यो आइकेएममा पनि सायद आइकेएममा त फेरि एउटा र्याली पनि भयो। यो चाहिँ 3 हप्ता अगाडिको चार्ट हो यो। मैले चाहिँ 3 हप्ता अगाडिको चाहिँ किनकि यो सिग्नल 1 सिग्नल 2 भनेर लेखेको छ। अब यो चाहिँ
मेरो बाँकी छ।
यसमा चाहिँ जहाँसम्म लाग्छ मलाई यो कम्प्रेसन
यहाँ
भएर यहाँ आएको छ, यसको इसिबी र पिसिबी यहाँ छ। इसिबी र पिसिबी फ्ल्याग पनि यो पनि कम्प्रेसनमै ल्यापिङ भएको छ। जहाँसम्म लाग्छ मलाई यहीँबाट इनकेस धेरै डिप आयो भनेदेखि ल यहीँसम्म आयो, यो यसको तलैसम्म आयो भने पनि एक लट चाहिँ यहाँसम्म पुग्नुपर्छ भन्ने मेरो मान्यता हो। हेरौँ, let's see के हुन्छ। अब मलाई कहीँ गलत भयो भने चाहिँ मैले यहाँ के हेर्न पाउने मौका पाउँछु, सुधार्ने मौका पाउँछु। अर्थात् मेरो जर्नलहरू कहाँ कहाँ बिग्रेको छ म चाहिँ रिभ्यू गर्न चाहिँ हेर्छु। मेरो जर्नलहरू छ, मैले बनाइरहेको छु। एउटा अर्को जाँदा जाँदै चाहिँ मैले चाहिँ फाइनेन्स चाहिँ यो जोनमा आयो भने चाहिँ किन्ने भनेर मैले यतैतिर कता कता हुँदाखेरि यो पनि पहिला एकचोटि अर्कोमा छ, मैले यहाँबाट यहाँ जान्छ होला भनेर एउटा एक्सपेक्टेसन गरेको जोन हो यो फाइनेन्सको। फाइनेन्स चाहिँ यहाँ आयो भनेपछि चाहिँ किन्ने भनेर बसेँ। अब कता कता आउँछ यहाँ चाहिँ रिफाइन गर्ने पनि आउँदैन मलाई। यसमा चाहिँ अहिले मलाई चाहिँ लास्टै गाह्रो हुन्छ, यो कसरी रिफाइन गर्ने हो मलाई पनि थाहा छैन। र यो जोनभित्र चाहिँ आयो, यो ब्लू बक्सभित्र आयो भनेपछि चाहिँ आँखा चिम्म गरेर किन्ने जोन हो। कि आउट हुन्छ कि माथि जान्छ, राम्रै हुन्छ। 20-30% आयो भने धेरै राम्रो हुन्छ यसमा। अहिले हेर्दा चाहिँ यो यतैतिर कतातिर टोलिरहेको छ।